गर्नु त पऱ्यो के रे। आजको दिन लास्ट मेरो हातको चिया। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। हजुर कस्तो हुनुहुन्छ? अन्त म चाहिँ ठिकै छु, सन्चै छु, आरामै छु। अनि अहिलेको भिडियो स्टार्ट गर्दैछु मैले किचनबाट, किन भनेपछि अहिले म बनाउँदैछु चिया अनि नास्ताहरू ब्रेकफास्ट पनि बनाउनु पर्ने हुन्छ। अन्त साथीहरू, आजको दिन चाहिँ मेरो लागि एकदमै पेनफुल, म भन्न पनि सक्दिनँ, त्यस्तो खालको पेनफुलवाला हुनेछ। किन भनेपछि आज मेरो हस्बेन्ड जाँदै हुनुहुन्छ। म चाहिँ एकदमै भन्न पनि सकिरहेको छैन। म सधैँ पुरा हाँसेर भ्लग स्टार्ट गर्ने मान्छे, आज चाहिँ कस्तो मन खिन्न भइरहेको छ। अन्त आज चाहिँ उहाँको जाने दिन पनि आइसक्यो, छुट्टी पनि थोरै थियो। अन्त त्यसैले या उहाँ आज जाँदै हुनुहुन्छ, त्यसपछि त म एक्लै हुन्छु। आज मलाई मर्निङदेखि नै कस्तो कस्तो मन भारी भारी भइरहेको थियो। अनि उहाँ चाहिँ तल हुनुहुन्छ अहिले, अनि म चाहिँ यहाँ माथि चिया बनाउनको लागि आएको छु। अनि आज चाहिँ छुट्टै किसिमको एउटा खुसी एउटा हुन्छ नि, यो त्यस्तो किसिमको छँदै छैन कि, कस्तो अर्कै अर्कै फिल भइरहेको छ। सो अब के गर्नु, जानु त पर्यो होइन। सो यहाँ हेर्दै गर्नु होला मेरो भिडियो। मैले चाहिँ आजको भिडियो स्टार्ट गरिसकेको छु गाइज। सो अन्तिमसम्म मेरो भिडियो हेरिदिनुहोस् होला। अनि म चिया बनाएर उहाँलाई बोलाउँछु। लास्टै त होला मेरो आजको दिन।
फेरि आउँछु त म।
फेरि आउँछु त, फेरि आउँछु त भन्ने त भयो त नि त्यो। चिया कस्तो लाग्यो हजुरलाई?
देहरादुनमा नि नाच्न यस्तो त्यो उयो।
भयो भयो। ल अब लास्ट, आजको दिन लास्ट मेरो हातको चिया।
किन?
हजुरलाई खुसी लागिरहेछ कि जानु त?
के को खुसी लाग्ने?
खुसी त लागिरहेछ नि हजुरलाई।
नखा। के को खुसी गरेर?
अनि त्यही भएर त हाँसिरहनु भएको छ। मुसु मुसु मुसु।
सधैँ त हाँस्छु म त।
मलाई यहाँ कस्तो पिर परिरहेछ अनि आफू हाँसिरहनु भएको छ। त्यस्तो कहाँ हुन्छ भाइ? ए हवाई मागे। अहिले चाहिँ हामी जान लागेको बुढालाई खानेकुरा लिनको लागि रे। बुढालाई खानेकुरा लिन जान लागेको हामी चाहिँ। चाउचाउ मात्र लाने, अनि लाइट बिल पनि तिर्नुपर्ने छ। सो अब यसरी घुम्ने दिन पनि मेरो हराए गाइजहरू, तर केही छैन, आउँछ छिटै फेरि यो दिनहरू फर्केर। नै यो बाटो पनि कहिले बन्ने रहेछ कि छ्या। ल मैले त मास्क पनि लिएर आइनँ हो। यो बाटो बन्ने दिन म एकदमै धेरै खुसी हुनेछु। साथीहरू हो, देख्न सक्नुहुन्छ यता पनि यस्तो भइसकेको छ, बन्दैछ, एकदम ठुलो बन्छ, ठुलो, धेरै नै ठुलो बन्दैछ हाम्रो खजुराको पुल। ओ my God, oh my God, चिप्लो छ हौ बुढा, लानी हो, चिप्लो छ, चिप्लो। धुलो खुवाउनु भयो नि दाइले।
कहाँ उडेछ धुलो?
किन ट्रकको धुलो उड्यो नि हौ, पछाडि गाडी आएको छ हौ, रुको रुको रुको। सबै होइन नि त सेम फेरि।
कटा।
यो फरक हो नि त।
नन भेज हो यो?
अँ, यो खालको ग्रिनवाला हो भेज, यो वाला भेजिस।
यो?
अँ अँ,
छजना।
पिरोवाला लाने?
अँ।
कुन वाला लाने?
यो भेज पुरो।
भेज मात्रै हुनुहुन्छ उहाँ दाईहरू?
होइन, एउटा यो राम्रो हुन्छ कि यो करेन्ट?
2 PM खै देखाउनु त, त्यही करेन्ट ठिक हुन्छ होला दादा योभन्दा।
हरियो होइन यो भेज नि।
अँ अँ अँ, खै अब हरियो छ भनेर भेज हो भन्नु पनि त भएन।
हो त नि।
अँ, भेजी लेखेछ, भेजी लेखेछ। यो राखेर आउनुहुन्छ नि, म भाँडामा सामान निकाल्छु। चाहिँ यहाँ सामान लिन आएको हो हामी। यो वाला मन्जुश्री साबुन के यो वाला ठुलोमा दिदी छैन क्या भाइ? यो वाला राम्रो हुन्छ नि नत्र। फुचीलाई पनि भन्नु। कस्तो छ?
खोलेको होला त त्यहाँ।
सिल्छ होइन, यो अलिकति सानो साइजको थियो नि त, यो यति ठुलो छ अनि त्यत्रो त ब्यागमा राखेर। यो मेरो बाटा हो। सरफ, यो सरफ लिए बापत यो बाटा रहेको छ। फर्स्टचोटि मैले लिइसकेको छु। फर्स्टचोटि चाहिँ सानो बाटा थियो, अहिले चाहिँ सेकेन्डचोटि चाहिँ ठुलो बाटा रहेको छ।
भाइ, 235 कराई।
त्यसमा त्यो कस्तो नराम्रो फेपडा देखाइरहेको छ, त्यही पनि लानु चाहिँ नछोड्ने कि फेरि लुगा।
ल नानी, त्यो 20 रुपियाँ पालेको राखिहाल्नु।
2575 हो।
2575।
जाम जाम, यतैबाट जाम कि। अब बाटा आइसकेपछि किन लाज मान्नु पर्यो होइन गाइस। यो चाहिँ मैले पाएको हो सरफमा पाएको बाटा हो। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मैले चाहिँ पहिलोचोटि पाएको थिएँ सानो वाला, सानो वाला रेड कलरमा थियो, यो थियो, अहिले ठुलो भएको रहेछ। मजा भयो, मलाई त घाम पनि छेक्दो रहेछ, बाटो किन्नु परेन। सो हजुरहरू पनि जानु होला है, हाम्रो खजुरा मार्टमा जानुहोस् होला। नौसैको चाहिँ जानुहोस् होला हजुरहरू पनि। म चाहिँ यसरी हिँड्दैछु गाइजहरू। बुढा, बुढा तिमीलाई कस्तो महसुस भइरहेको छ बुढीले यति राम्रो बाटा पाउँदाखेरि भन त। ए त्यहाँ ऊ कपडा सिला थिएन अनि खोलेकै थिएन
थिएन दोकान बन्द थियो।
होइन? सामानहरू यति लिन लिएको छौँ हामीले। बुढा चाहिँ अब जानुहुन्छ होला, अब घर गएर सामान कपडा चाहिँ प्याक गरिसक्नुहुन्छ उहाँले। घर गएर भेट्छु। बुढा रेडी भइसक्नुभयो जान लागि, म ब्याग समातिरहेको छु।
आमामा भनेर आउँछु है। जान्छु म। नानी कहाँ गयो मिनी?
गाडी उयो गर्नु न, उता निकाल सिधा गरिदिनु न।
कम्प्युटर
कम्प्युटर
आजकल कम्प्युटर चलेको।
ल जाऊँ अब। यसमा आउँदा नि केही थिएन, जाँदा पनि केही छैन, खाली। यसमा केही पनि थिएन, आउँदा नि जाँदा नि केही छैन। जानु है हिँड्दै हिँड्दै म त रुन्छु डुवा पारेर फेरि।
रुई रुई त निक्लियो।
आँखा सुन्नेको देख्नु होइन।
चलाउ लु, अन्त मैले चलाउँछु त्यो।
कहाँसम्म बाथरुम जाने कि?
खजुरा
बजार गएर एक्लै के गरी आम्ला कि म यति लामो बाटोबाटै किन त्यस्तो गर्छु।
गयो। नमस्ते आन्टी। पछि आउँछ होला अब 4 बजीसम्म त।
आयो गाडी।
4 बजीसम्म बल्ल त 3 बज्यो।
कहाँ अनि गएर उभिनु पऱ्यो त्यसो।
उहाँ फेरि
उहाँ गएर त्यसो भए म वहीँसम्म जान्थेँ त।
जान्छ उहीसम्म पुरा।
भयो
यहाँ भोक लागेछ यहाँ।
ल बस्न आयो गएँ।
ल ल ल।
ल केही छोड्नु चार्जर हाल्नुभयो, एयरबड हाल्नुभयो, अनि त्यसपछि त्यहाँको उहरू कार्डहरू, पर्सहरू, लिभ सर्टिफिकेट, अनि अरू के छ बाँकी, लुगाहरू केही लाउनु पर्ने उता उता केही।
पर्स मैले हालेँ।
कुन चाहिँ टोपी? डाइरेक्ट जाने हो, डाइरेक्ट जाने हो।
खै त के गर्नु?
हँ खै त भरिन त टाइम लाग्छ होला।
अँ
डाइरेक्ट जानुहुन्छ?
अँ तर
आउनु कि झोला, म त हेलमेट पनि लाउँदिनँ होला हौ।
किन हो?
त्यसै
दाइ, धम्बोसम्म कति हो?
50 रुपियाँ।
डाइरेक्ट क्या?
डाइरेक्ट
250 नै हो। जाऊँ?
पाँचजना हाल्नु
हँ?
पाँचजना पुऱ्याउनै पर्छ?
पाँचजनाले फेरि पाँचजना सिट हो नि त हाम्रो।
अँ।
हुन्छ, जान्छु। ल।
विचार गर, फेरि उहाँ कुर्दा कुर्दा ढिलो होला।
जान्छु।
होइन? जानुहुन्छ? ल, राम्रोसँग जानु। हातमा ढोकाउनु त पऱ्यो के रे? त्यहाँ गएर फोन गर्नु है। यो के अरे उहाँ जाने भनेको नि फेरि?
हाम्रो के हो होल्डिङ त्यो काटी
खै यो निकाल्नु त, सिक्री दुई एउटा सिक्रीसँगै जानुभएछ। म यहाँ यो पनि घाँटीमा त्यस्तै छिराएर निस्केको।
ठुलो निकाल्नु सानो?
ठुलोवाला। त्यहाँ त कहाँ धन्न कता उहाँ पुगेर याद आयो। चिया पिने आन्टी, म चिया बनाइदिन्छु।
खानु पऱ्यो।
हँ? खानु न।
के खानु रहेछ घर त।
जानुभयो, मैले पुऱ्याएर आइसकेँ उहाँलाई। अनि म चाहिँ यहाँ फुपूलाई चिया बनाइदिन्छु। अनि म पनि चिया पिउँछु। कस्तो आज मेरो त पेट कस्तो पेट दुखे जस्तो नि भएको छ मलाई। बढी प्रेसर पऱ्यो, टेन्सन भयो भने मलाई पेटको समस्या छ साथीहरू। अलिक साह्रो टेन्सन केही पऱ्यो भने मलाई, अलिकति प्रेसर केही पऱ्यो भने चाहिँ भुँडी दुख्छ। साथीहरू, अब चिया बनाउँछु म। कस्तो पुरा मलाई त टेन्सन लागेर फेस पनि कस्तो एकदम टायर्ड भएको जस्तो छ, कस्तो छ फेस पनि। साथीहरू, चाहिँ म चिया बनाएर दिन्छु। उहाँलाई नेपालगञ्ज पुगेर फोन गर्नु भनेको छु, अनि उहाँसम्म नै जान्छु भनेको थिएँ। अन्त अनि फेरि उहाँको बुढाको साथी आउँदै हुनुहुन्छ, अन्त त्यसैले उतादेखि आउँदै हुनुहुन्छ अरे, अनि सँगै जाने रे भनेर, पर्दैन तिमी नजाऊ, तिमी गयो भने फेरि म फेरि गएँ भने उहाँ परसम्म गएँ भने चाहिँ म फेरि फर्किनै सक्दिनँ कि, म फर्किनै सक्दिनँ गएँ भने चाहिँ। सो त्यसैले जान्छु चाहिँ भनेको थिएँ, तर साथी आउनुहुन्छ अरे। म अहिले चिया बनाउँछु। अनि आज चिया मेरो एक्लै हुनेछ, चिया टी टाइम। आयो हो, ड्याडी जानुभयो, थाहा छ? हो, ड्याडीलाई बाई गर्यो कि नै आज? गरेको थियो? साँच्ची हो?
कहाँ बाई?
स्कुल ड्याडी पुऱ्याउनु जाँदाखेरि बाई गरेको थियो कि नै? गरेको थियो?
डेलो ढोकेको थियो? डेलो ढोकेको थियो? त्यो पनि थाहा हुन्छ तिमीलाई? ढोकाउनु पर्छ भनेर थाहा हुन्छ?
हुन्छ होला नि।
पपैया खायौ?
जाऊ, पहिला ह्यान्ड वास गर अनि। चिया हो, कफी खाएको हो त्यो हामीले। यहाँ ओरेन्ज छ, पहिला ह्यान्ड वास गरेर आउँछ। खाना खाइसकेको छौँ अहिले। अन्त गाइजहरू, यस्तो साह्रो तनाव पऱ्यो कि अहिले हो, मेरो बुढाको गाडी नआएर यति बिजोग भयो। बुढाको गाडी वास्तवमा 3 बजे, 3-4 बजे समथिङ आउने भन्ने कुरा थियो। अन्त उहाँ चाहिँ निस्किनु भयो 3 नबज्दै, तर बिचरा अहिलेसम्म रातिको 8 बजिसक्यो, अहिलेसम्म त्यही नेपालगञ्जको नेपालगञ्जमै कुरेर बसिराख्नु भएको छ अरे। मलाई साह्रै मन एकदमै धेरै दुखाइसकेको छ। अब यत्रो टाइमसम्म यहाँदेखि, खजुरादेखि नेपालगञ्ज जानलाई धेरै टाइम लाग्दैन, 15-20 मिनटको बाटो हो। अब यो गाडीको चक्करमा अब गाडी छिटो आउँछ, छिटो आउँछ, छिटो आउँछ, अनि उहाँको चाहिँ उतादेखि आउने साथी पनि त हुनुहुन्थ्यो। अनि त्यसैले गर्दाखेरि ल छिटो, तर एकचोटि सोच्नुपर्ने कुरा थियो, तर हामीले सोचेनौँ। केही छैन, गल्ती भयो यो पटकको लागि। हामी चाहिँ धेरै एकदमै पछुताइरहेका छौँ, उहाँ पनि एकदमै पछुताइरहनु भएको छ। अब यति टाइमसम्म, लगभग 4-5 घन्टासम्म नै घरै फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गरेर म 7 बजे निस्केको भए पनि मजाले 15-20 मिनटमा मजाले पुगिन्छ के, होइन त साथीहरू? अन्त सो त्यसैले अब अहिले चाहिँ अब मैले अहिलेसम्म 10-15 कल गरिसकेको छु होला। यस्तो टेन्सन लागिसकेको छ। बिचरा बाहिर यस्तो साह्रो चिसो छ होइन, यस्तो त्यो खानु छैन, केही छैन, त्यसमा पनि अझै उहाँलाई रुगाखोकी लागिराखेको छ हो, अनि पेट पनि दुखाइराखेको छ मान्छे। अब के गर्नु अब, त्यही हो गाइजहरू, सरकारी नुन खाएपछि अरूको अन्डरमा हिँड्नुपर्छ, जानुपर्छ, कमाउनुपर्छ, त्यो त बुझेँ कि मैले। तर मेरो बुढाले साह्रै दुःख पाउनुभयो, साह्रै मन दुखेर आयो। हामी यहाँ खाना खाएर डम्म भुँडी ढडाएर हो सोफामा ओभरकुटी लाएर यसो पारामा बसिराखेका छौँ। अब बुढा चाहिँ उहाँ बिचरा यस्तो अलिकति टाइममा म नि जान्छु भनेर भनेको थिएँ मैले, फेरि उहाँले नै पर्दैन पर्दैन म गइहाल्छु गाडी आइहाल्छ भनेर भन्नुभयो नि त। त्यही भएर यस्तो साह्रो तनाव भयो। अब गाडी अब बल्ल कहिले कहाँ आइपुग्यो, बिच बिचमा कता बिग्रियो के भयो, मलाई साह्रै टाउको दुख्छ। त्यही भएर यस्तो भयो भने बिचरा दुःख पाएँ नि त, लास्टै दुःख पाएँ हो बुढाले, कम्ती दुःख पाएँ त। हामी उस्तै पेसेन्स, त्यो पेसेन्स नभएको मान्छे यस्तो 5 घन्टा 6 घन्टा एकै ठाउँमा बस्नुपर्छ, मान्छे पागल हुन्छ, मर्छ बिचरा। कस्तो भयो होला, कम्ती साह्रो पऱ्यो होला। अब अहिले आयो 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 भन्दा ए म त गएर फर्काएर ल्याउँछु जस्तो भयो त अन्त। अब 9 बजे, 3 नबज्दै लगभग 2:30 समथिङ कति भएको थियो के निस्किँदाखेरि, अनि त्यति बेला जानुभएको अहिले 8 बजिसक्यो। अब यत्रो बेरसम्म अब लास्ट अब आउन थाल्यो भनेर भन्दै हुनुहुन्थ्यो गाडी। यस्तो दुःख पाउनुभयो बिचरा, यस्तो चिसो छ, त्यसमा पनि बिरामी हुनुहुन्छ, खोकी राम्रोसँग सन्चो पनि भएको छैन। अन्त साथीहरू फोन पनि आइसकेको छ, सो गाडी पनि आइसक्यो होला गाइजहरू। सो म अहिले चाहिँ उहाँसँग बोल्छु। अन्त साथीहरू म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सो हजुरहरू मेरो च्यानलमा अझ पनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। So bye bye, love you all सबैजनालाई।